आत्मबोध भन्ने एउटा कविता सुनाउँछु। यो चाहिँ राष्ट्रियतासँग सम्बन्धित कविता छ। सुरु गर्न चाहन्छु। शार्दूल विक्रीडित छन्दमा रचित छ यो कविता। बच्चा जन्मिनसाथ देख्छ सपना, जाउँ विदेशै भनी, अर्काको किन गर्नु बात अहिले उस्तै भएँ मै पनि। मेरो हालत मात्र होइन यहाँ लाखौं दुखी छन् युवा, यस्तो सोच बन्यो कि देशभरमा भेटिन्न मर्ने कुवा। यस्तो सोच बन्यो कि देशभरमा भेटिन्न मर्ने कुवा। आफ्नो चामल छैन भित्र घरमा, त्यो नुनको के कुरा, बोक्दैछौं परदेशका चिजहरू गर्छौं उनैका कुरा। बाबाले पनि देश घुम्छु म भनी इच्छा सुनाई दिए, आईफोन समाउने रहरमा छोरो चढाई दिए। अन्तर्राष्ट्रनिकायले अब थपोस् यस्तो नयाँ कानुन, अर्को आर्थिक सत्र-भित्र जनता पाउन् विदेशी हुन। माटोको कृषिको कुरा गरिदिए घट्ने भयो इज्जत, केही गर्छु स्वदेशमा भनिदिए पर्ने भयो आपत। सारङ्गी रटना लगाउन सके वीणा बजाए पनि, कालीको तटको शिला टिपिदिए भन्ने थिएनौ धनी। पैसाको रुखमाथि झुन्डिन भनी छोडी गयौ देश यो, सोचेनौ तिमी साथ साथ अब ता नेपाल डुब्ने भयो। माटोपूजन गर्न भन्छ श्रुतिले संस्कार हेर्ने भए, अर्काको उपियाँ नियालिरहँदा आँखा-नदेख्ने भए। खाडीको मरुभूमिका उँटहरू पाल्छौ बनी चालक, गाईपालनबाट ईश्वर हुने श्रीकृष्ण हुन् बालक। गाईपालनबाट ईश्वर हुने श्रीकृष्ण हुन् बालक।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन एनएस टेलिभिजन। हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।
साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।